गोर्खा मिडियाका लागि रवि लामिछानेले काटेका चेक नै सहकारी ठगीका प्रमाण बन्न सक्छन्। रवि घुमाउँदै प्रहरी आज बेलुकी काठमाडौँ ल्याइने। दुर्गा प्रसाईलाई उपस्थित गराइयो सर्वोच्च अदालत। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि जाँचबुझ गर्न मानेनन् पूर्व मुख्य न्यायाधीश पोखरेलले, देखाए यी दुई कारण। माइती घरमा रासोपाका नेता कार्यकर्ताको प्रदर्शन। किर्तिपुरमा त्रिपक्षीय भिडन्त हुने सम्भावना, के भन्छन् उम्मेद्वारहरू, यसबारेमा पुरै जानकारी। प्रचण्डले लिए प्रकाश भुजेलको गाडीको ठक्करबाट ज्यान गुमाएका दम्पतिका छोराको अभिभावकत्व। लीला वल्लभ अधिकारीको बयान, म आफै पीडित हुँ, दोषीलाई कारबाही गरेर मैले न्याय पाऊँ। सिनामंगल घटनामा मृतकका परिवारले भने क्यानाडाबाट नेपाल आउने थाहै थिएन। किर्तिपुरमा स्वतन्त्र मध्ये कसलाई सहयोग गर्ने निर्णयमा पुग्न सकेन राष्ट्रिय स्वतन्त्र पार्टी। सरकार बीआरआई सम्झौता गरिहाल्नुपर्छ भन्नेमा छैन भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। तोलामा 2600 रुपैयाँले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। काठमाडौँ उपत्यकामा बढ्यो वायु प्रदूषण, के हो कारण, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आज देशभरका कुन कुन स्थानमा वर्षा र हिमपातको सम्भावना छ, मौसम सम्बन्धी पुरै जानकारी। जापान काण्डमा मुछिएका महेश पाण्डेको बयान, घुम्न जान्छु भनेपछि कञ्चन देवकोटालाई जापान पठाएको हुँ। सर्वोच्चको बोर्डमा कालो रङ छ्यापेकी बिनु यादव प्रहरीको नियन्त्रणमा। U19 Asia cup cricket खेल्न जाने नेपाली टोलीको विदाई। सर्वोच्च अदालतको नयाँ न्यायिक मत, पत्नी 3 वर्ष अलग्गै बसेको आधारमा मात्रै सम्बन्ध विच्छेद हुँदैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा स्टाटसले चीन, क्यानाडा र मेक्सिको मुद्रामा गिरावट। घरको फोहोर सडकमा फालेको भन्दै काठमाडौँ महानगरले तिरायो जरिवाना। सेयर बजारले 2700 नाग्यो, बढ्यो कारोबार। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर प्रहरी अनुसन्धान भइरहेको बेलामा उनको हस्ताक्षरका केही चेकहरू मिडियामा सार्वजनिक गरिएका छन्। ती चेकहरू नै रविले सहकारी ठगी गरेको बलियो प्रमाण भएको दावी एउटा कोणबाट गरिएको छ भने गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको हैसियतमा रहँदा रविले कार्यालय प्रयोजनका लागि लाखौंको चेक काटेको पहिले सार्वजनिक भइसकेको विषय हो। त्यसमध्ये जीबी राईका सहकारीका नाममा काटिएको पाएपछि प्रहरीले लामिछानेसँग सोधपुछ गरेको थियो। कुनै पनि सहकारीबाट आफूले रकम नझिकेको दावी गर्दै आएका रविले के प्रायोजनका लागि सहकारीलाई चेक काटेका थिए भन्ने प्रश्न उब्जिएको छ। रविलाई कार्तिक 27मा बयानका लागि रूपन्देही ल्याइएको थियो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा लिएको बयानका क्रममा प्रहरीले सुप्रिम सहकारीलाई काटेको चेकबारेमा सोधपुछ गरेका थिए। आफ्नै हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखाएपछि रवि पहिले हडबडिएको र पछि झोक्राएको पनि दावी गरिएको छ। स्रोतका अनुसार प्रहरीले चेक देखाएर सोधपुछ गर्दा रविले पुरानो कुरा भएकाले आफूले बुझ्नुपर्ने भनेर प्रहरीसँग केही समय मागेका थिए। यही विषयमा त्यस दिन उनको बयान लम्बिएपछि जहाजको टिकट क्यान्सल गरेर अर्को दिन कास्की फिर्ता पठाइएको थियो। प्रहरीलाई रविले आफू प्रबन्ध निर्देशक रहेका बेलामा कहिलेकाहीँ खाली चेकमा हस्ताक्षर गरेर छाड्ने गरेको बताएका थिए। र साथमा त्यो चेकहरू सही हो या गलत हो, यो त प्रहरीको अनुसन्धानले केही समयपछि थाहा पाउला। गोर्खा मिडियाका लागि रविले काटेका चेक नै सहकारी ठगीका प्रमाण बन्न सक्छन् या सक्दैनन्, यो केही समयपछि थाहा हुनेछ। त्यसैगरी रासोपाका सभापति रवि लामिछानेलाई आज कास्कीबाट काठमाडौँ ल्याउने भएको छ। बेलुकी हवाई मार्गबाट काठमाडौँ ल्याउन लागि प्रहरी स्रोतले बताएको छ। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम मिनामिनामा रविलाई पनि आरोपित गरेर जाहेरी दिएको छ। यसैको अनुसन्धानका लागि काठमाडौँ ल्याउन लागि हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरिसकेको छ। रविलाई अनुसन्धानका लागि लैजान लागि काठमाडौँ तेस्रो जिल्ला हो। कास्कीबाट उनलाई रूपन्देही लगेर फेरि फिर्ता गरिएको थियो। काठमाडौँ पछि चितवन लैजाने सेड्युल छ। पोखराबाट आज बिहान 8 बजे ल्याउने तयारी थियो। बिहान ल्याउँदा काठमाडौँमा प्रदर्शन चर्किन सक्ने भएले गर्दा बेलुकालाई टिकट काटेर अथवा टिकट सारिएको स्रोतले बताएको छ। त्यसकारण आज राति रविलाई काठमाडौँ ल्याइने भएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने आरोप लागेपछि पक्राउ परेका प्रसाईलाई आज सर्वोच्च अदालतमा उपस्थित गराइएको हो। उनलाई साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत अनुसन्धान गरिरहेको छ। सर्वोच्चमा उनका छोरा निराजन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। रिटमा सुनवाई गर्दै विपक्षीलाई बन्दीसहित उपस्थित हुन भन्दै आइतबार मङ्सिर 9 गते न्यायाधीश मनोज कुमार शर्माको इजलासले आदेश दिएको थियो। उक्त आदेशपछि साइबर ब्युरोले प्रसाईलाई अदालतमा उपस्थित गराएको हो। त्यसैगरी अहिले भने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतबाट वीर अस्पताल पनि फर्काइसकिएको छ। उनका छोरा निराजनले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। अहिले उनलाई अस्पताल नै फिर्ता लगिएको छ। उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि जाँचबुझ गर्न अस्वीकार गरेका छन्। उनले आफ्नो व्यस्तता देखाउँदै जाँचबुझ आयोगमा बस्न अस्वीकार गरेका हुन्। साथै आयोग गठनको निर्णय हुनुअघि आफ्नो सहमति पनि नलिएको उनको भनाइ छ। गत शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदका एक सचिवले आयोगमा राखिएको बारेमा जानकारी दिएको र आफूले त्यही दिन असमर्थता जनाइसकेको उनले हामीलाई बताए। म 2 महिनापछि पारिवारिक कामले देश बाहिर जानुपर्ने अवस्था छ, टिकट पनि भइसकेको छ। पूर्व मुख्य न्यायाधीश पोखरेलले हामीसँगको कुराकानीमा भने, यो कामको प्रकृति हेर्दा 2 महिनाभित्र सकिने जस्तो छैन। काम नसकी बाहिर जानु पनि भएन, त्यसैले नसकिने कामको जिम्मा लिनु हुँदैन। आयोगमा आफ्नो नाम चयन गर्नु अघि नै सहमति लिएको भए सरकारको निर्णय परिपक्व हुन सक्दथ्यो भनेर सुझाव पनि सरकारलाई दिएको उनको भनाइ छ। गत बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङमाथि जाँचबुझ गर्न न्यायिक आयोग गठन गरेको थियो। उच्च अदालत जनकपुरका पूर्व मुख्य न्यायाधीश पोखरेलको नेतृत्वमा गठित आयोगमा एकजना सदस्य नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानले पठाउने र अर्का एकजना इलेक्ट्रिकल इन्जिनियर राखिने ऊर्जा मन्त्री दीपक खड्काले हामीसँगको कुराकानीमा बताएका थिए। विद्युत बक्यौता विवाद सरकार र कुलमान बीचको दूरी बढ्दै गएर न्यायिक जाँचबुझ आयोग गठनसम्म पुगेको हो। सभापति रवि लामिछानेको रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा भेला भएका रासपाका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको नेतृत्वमा रासपाले प्रदर्शन गरिरहेको छ। सहकारी ठगी आरोपमा पक्राउ परेका रविलाई पोखराबाट काठमाडौँ ल्याउने तयारी हुँदा रासपाका नेता कार्यकर्ताले विरोध गरिरहेका छन्। रविलाई न्याय they placard बोकेर उनीहरूले विरोध गरिरहेका छन्। लामिछानेलाई काठमाडौँ ल्याएर जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिने तयारी गरिएको छ। सोमबार पार्टी सभापतिले पठाएको भनी रासपाले प्रसारित गरेको सन्देशमा शान्तिपूर्ण ढङ्गले समेत आन्दोलन नगर्न सभापतिले भनेको उल्लेख गरिएको छ। लामिछानेलाई पछिल्लो पटक 15 दिनका लागि अदालतले म्याद पनि थपेको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन अन्तर्गत किर्तिपुर नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच कडा प्रतिस्पर्धा हुने संकेत देखिएको छ। किर्तिपुर नगरपालिकाको प्रमुख पदमा कंग्रेसबाट नगर समितिका सभापति कृष्णमान डंगोल, एमालेबाट केन्द्रीय सदस्य एवं निर्वाचन क्षेत्र नम्बर 10 का अध्यक्ष डाक्टर सुरेन्द्र मानन्दर र माओवादीबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन उम्मेद्वार छन्। तीनजना मध्ये मानन्दर 3 नम्बर वडाका बासिन्दा हुन्, महर्जन वडा नम्बर 10 र डंगोल वडा नम्बर 2 का बासिन्दा हुन्। यसपटक प्रमुख तीन दलले नै राम्रा र क्षमतावान व्यक्तिलाई उम्मेद्वार बनाएकाले कडा प्रतिस्पर्धा हुन सक्ने स्थानीयवासी बताउँछन्। यद्यपि एमालेका उम्मेद्वार मानन्दरको उपस्थिति कंग्रेसका लागि महँगो पर्न सक्ने उनीहरूको बुझाइरहेको छ। 2079को निर्वाचनमा तेस्रो स्थानमा रहेका माओवादीका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनले समेत उल्लेख्य मत ल्याउन अथवा मत बढाउन सक्ने अनुमान समेत गरिएको छ। यसैगरी स्वतन्त्र उम्मेद्वारहरू नवरत कुमार बानिया, राजमान महर्जन, कवि कुमार महर्जन, दिनेश कुमार अधिकारी लगायतको उपस्थितिले चुनावी प्रतिस्पर्धा कडा र रोचक हुन सक्ने स्थानीय त्रिविन बस्नेतको बुझाइ छ। विशेष गरी किर्तिपुरमा त्रिपक्षीय भिडन्त हुने सम्भावना देखिएको छ र साथमा स्वतन्त्र उम्मेद्वारहरूले पनि कडा प्रतिस्पर्धा दिनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिँदा ज्यान गुमाएका नगरकोटी दम्पतिका दुई छोरीको अभिभावक बन्ने घोषणा गरेका छन्। आज प्रचण्डको सचिवालयले यसबारेमा जानकारी दिएको छ। कागेश्वरी मनारा नगरपालिका 2 आलापोटका 38 वर्षीय नारायण नगरकोटी र उनकी जीवनसङ्गिनी 32 वर्षीय सानुमाया नगरकोटीको घरमै पुगेर प्रचण्डले पीडित परिवारप्रति समवेदना प्रकट गरेका छन्। उनले नगरकोटी दम्पतिका दुई छोरी गरिमा र अनु नगरकोटीको अभिभावक बनेर परिवारको दुःखमा पार्टी र आफूसँगै रहने प्रचण्डले बताएका छन्। गत कार्तिक 28 गते शङ्खरापुर नगरपालिका 9 साखु थरी सडकखण्डमा भुजेलले चलाएको बा 19 च 2695 नम्बरको गाडीले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घटनामा गम्भीर घाइते भएका दुवैजनाको उपचारको क्रममा मृत्यु भएको थियो। भुजेल हाल प्रहरी हिरासतमा रहेका छन्।
कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले आफू जोडिएको मानव बेचबिखन र लिखित कृत्य मुद्दामा आफै पीडित भएको बयान दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा नचलाउने निर्णय गरिसकेको छ। पूर्व मन्त्री अधिकारीसँगै जापानको टोकियो स्थित नारिता विमानस्थलमा पुगेका दावा शेर्पा जनक राई र कञ्चन देवकोटा विरुद्ध भने मुद्दा दायर गरिएको छ। पूर्व मन्त्रीसँगै उनीहरू पनि जापानको नारिता विमानस्थलबाट रिपोर्ट भएर काठमाडौँ फर्किएका थिए। आफ्नो र मन्त्रालयको सही छाप कृत्य गरेर गिरोहले परिचय पत्र बनाएको भन्दै अधिकारी आफैले पीडित भएको जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, दोषीमाथि कारबाही गरी मैले न्याय पाऊँ। मन्त्रालयको परिचय पत्र बोकेर टोकियो पुगेका जनक राई र कञ्चन देवकोटा कर्मचारी नभएको उल्लेख गर्दै उनले भनेका छन्, ती कार्डहरू कृत्य गरी बनाएका नक्कली कार्डहरू हुन्। परिचय पत्रमा उल्लेखित हस्ताक्षर आफ्नो नभएको उनले बताएका छन्। सिनामङ्गल स्थित होटल जन्मभूमिको चौथो तलामा मङ्सिर 9 गते मृत अवस्थामा भेटिएका रमेश माझी र शर्मिला माझीको शव परिवारले बुझेका छन्। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि आफन्तले शव बुझेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले हामीलाई बताए। रमेश र शर्मिला दम्पति हुन्। सुनसरीको दुहबी घर भएका उनीहरू मङ्सिर 8 गते बिहान कतार एयरलाइन्सको उडान मार्फत क्यानाडाबाट काठमाडौँ आएका थिए। तर क्यानाडाबाट उनीहरू काठमाडौँ ओर्लिएको बारेमा परिवारका सदस्यहरू नै बेखबर थिए। होटलमा झुन्डिएको अवस्थामा शव भेटिएको भनेर प्रहरीले खबर गर्दा रमेशका बुवा आमाले नपत्याएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले हामीलाई बताए। ती अधिकृत भन्छन्, हाम्रा छोरा बुहारी क्यानाडामा छन् भनेर उहाँले पत्याउनु भएन। सुनसरीबाट काठमाडौँ आएर परिवारका सदस्यहरूले प्रहरी वृत्त गौशालामा घटनाबारेमा अनुसन्धानका लागि जाहेरी दिएका छन्। प्रहरीसँग परिवारका सदस्यहरूले अनुसन्धान अधिकृतसँग भनेका छन्, उनीहरू नेपाल आउनुको कुरा थाहै थिएन। 2 वर्ष क्यानाडा बसेर नेपाल फर्किएका उनीहरूको 4 वर्षीय छोरा छन्। 2 वर्षीय छोरा छाडेर क्यानाडा गएका उनीहरू त्यहाँबाट काठमाडौँ आएपछि सिधै एयरपोर्ट नजिकै रहेको होटलमा पुगेर बसेका हुन्। एसपी अधिकारीले भने, विमानस्थलबाट उहाँहरू सिधै होटलमा गएको देखिन्छ। क्यानाडाबाट परिवारलाई खबर नै नगरी आएका दम्पतिले आत्महत्या गर्नुको कारण खुल्न नसकेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, परिवारका सदस्यहरू बेखबर छन्। हामी प्राविधिक कोणबाट आत्महत्या गर्नुको कारण खोज्दैछौँ। उनीहरूको शव परीक्षणको रिपोर्ट पनि आएको छैन भन्दै बताइएको छ। कीर्तिपुर नगर प्रमुखमा सहयोग गर्ने विषयमा निर्णय गर्ने अधिकार नगर समितिलाई दिए पनि अझै टुङ्गोमा पुग्न नसकिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जानकारी दिएको छ। पार्टी जिल्ला संयोजक प्रदीप विष्टका अनुसार 11 जना मध्ये कसलाई सहयोग गर्ने भन्ने पार्टी निष्कर्षमा पुग्न सकेको छैन। एक दुईजना भए भन्न सकिने थियो, 11 जना हुनुहुन्छ। सबैजना दलविरुद्धको आक्रोशका कारण स्वतन्त्र उम्मेदवारी भन्नुहुन्छ। रासोपाले राम्रो उम्मेद्वार खोजिरहेको छ। उनले भने, स्वतन्त्र मध्ये एकजनालाई सहयोग गर्ने जिम्मा कीर्तिपुर नगर समितिलाई दिएर तपाईँहरू नै छान्नुहोस् भनेका छौँ। मङ्सिर 16 गते स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यही प्रयोजनका लागि मङ्सिर 2 मा भएको उम्मेदवारी दर्तामा रासोपाले कसैलाई पनि निर्वाचनमा खडा गर्न सकेको थिएन। आन्तरिक कारण देखाउँदै पार्टीले उम्मेदवारी नदिएर स्वतन्त्रलाई सहयोग गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चिनिया परियोजना Belt and Road Initiative BRI अन्तर्गत सरकारले ऋण नलिने स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी साता हुने चीन भ्रमणका क्रममा सरकारले ऋण नलिने तर अनुदान सम्झौता गर्न सक्ने सरकारका प्रवक्ता समेत रहेका गुरुङले बताए। धुलीखेलमा आयोजित एक कार्यक्रममा उनले भने, बीआरआई लागू गर्ने वा नगर्ने बारेमा दुई कोणबाट विचार आइरहेको छ, तर सरकार बीआरआई सम्झौता गरिहाल्नुपर्छ भन्नेमा छैन। एमओयु गरेकाले कार्यान्वयन गर्नुपर्छ भन्दै उनले बताए। अघिल्लो दिन प्रति तोला 15,900 रुपियाँले घटेको सुनको मूल्य आज फेरि 2,600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,48,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,51,300 रुपियाँमा थियो भने यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 25 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,845 रुपियाँ रहेको चाँदीको मूल्य यस दिन भने 1,820 रुपियाँ कायम भएको छ। हिउँदयाम लागेसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषण ह्वात्तै बढ्छ। सामान्यतया असोजदेखि माघसम्मको उत्तरार्धसम्ममा वायु प्रदूषण सघन बन्छ। यो सिजनमा कम पानी पर्ने मात्र होइन, हावाको गति कम हुने र तापक्रम समेत घट्ने गर्छ। यही याम पछाडि उच्च पहाडी भेगमा खेतीपाती गरिने हुनाले खेतबारीमा घाँसपात, मकैमा ढोड जलाउने गरिन्छ। कतिपय ठाउँमा फोहोर समेत जलाउने गरिन्छ। यसले वायु प्रदूषण बढाउने गरेको छ। काठमाडौँ उपत्यकामा भने उद्योग धन्दा, कल कारखाना, सवारी साधनबाट निस्कने हानिकारक धुवाले वायु प्रदूषण निम्त्याउने गरेको छ।
त्यसका अतिरिक्त सहरी क्षेत्रमा बढ्दो विकास निर्माणका क्रियाकलापले पनि प्रदूषणलाई बढावा दिएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले विश्वका सहरहरूको वायुको शुद्धता मापन गर्ने आइक्यू एयरका अनुसार आज पाकिस्तानको लाहोर विश्वकै प्रदूषित सहर बनेको छ भने नेपाल 7औं स्थानमा रहेको छ। नेपालको AQI 166 IQ पुगेको नेपालको AQI 166 पुगेको आइक्यू एयरले जनाएको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार 0 देखि 50 सम्मको सूचाङ्कलाई राम्रो मान्ने गरिन्छ। 51 देखि 100 सम्मकोलाई मध्यम र 101 देखि 150 सम्मकोलाई संवेदनशील समूहका लागि अस्वस्थ, 151 देखि 200 सम्मलाई अस्वस्थ मान्ने गरिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि जानकारी राख्न चाहे। देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले देशका पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागमा मौसम मुख्यतया सफा रहेको छ। त्यसैगरी आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी विभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी विभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी पहाडी विभागका एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली विभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी जोडिएको मानव बेचबिखन प्रकरणमा मुख्य बिचौलिया महेश पाण्डेले घुम्ने उद्देश्यले मात्रै एकजना युवकलाई जापान पठाएको बयान दिएका छन्। धादिङ घर भएका 34 वर्षीय महेश पाण्डेले जापानमा आफ्ना साथी दिवाकर बाबु भट्टराईले सांस्कृतिक कार्यक्रमको आयोजना गरेको र त्यहाँ आफूले 22 वर्षीय कञ्चन देवकोटालाई पठाएको बयान दिएका छन्। बयानमा उनले भनेका छन्, भट्टराईले जापान जान चाहने मान्छेको नाम मागेको कञ्चन देवकोटाले जापान घुम्न मलाई पठाइदिनु भनेपछि पठाएको हुँ। होटल खर्च र प्लेन टिकटका लागि आवश्यक 5,50,000 रकम देवकोटासँग लिएर भट्टराईलाई दिएको पाण्डेले बताएका छन्। विशेष गरी महेश पाण्डेले बयानमा घुम्न जान्छु भनेपछि कञ्चन देवकोटालाई जापान पठाएको हुँ भन्दै बयान दिएका छन्। सर्वोच्च अदालतको बोर्डमा कालो रङ छ्यापेको आरोपमा बिनु यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले आज सर्वोच्चको मूल गेट नजिकको बोर्डमा कालो छ्यापेकी थिइन्। पठाओमा आएर सर्वोच्चको बोर्डमा उनले कालो छ्यापेको प्रहरीले जनाएको छ। यादवले आफू घरेलु हिंसा पीडित भएको बताउँदै आएकी छिन् भने यादवसँग विवाह गरेका रामेछापका एक युवकले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका थिए। अदालतले सम्बन्ध विच्छेदको फैसला सुनाएपछि उनले अदालत परिसरमै विष सेवन समेत गरेकी थिइन्। यसअघि यादव आमरण अनसनमा समेत बसेकी थिइन्। सरकारसँग 5 बुँदे सहमति भएपछि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले 2080 जेठमा जुस पिलाएर अनसन तोडाएका थिए। सरकारसँग भएको 5 बुँदे सहमतिमा उनले दिएको मुद्दामा आवश्यक कारवाही अगाडि बढाउने र उनको जीविकोपार्जनका लागि सहयोग गर्ने उल्लेख गरिएको थियो। मलेसियामा आगामी 29 नोभेम्बरबाट सुरु हुने एसिया U19 Asia cup खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। क्यानले आज एक कार्यक्रमबीच नेपाली U19 टोलीको विदाई गरेको भने राखेका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतको उपस्थितिमा टोलीको विदाई गरिएको हो। कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले छोटो समयको तयारीका बावजुद विश्वकपमा छनौट हुनका लागि यो सुरुवात जस्तो भएको छ। एसिया कप खेल्नु पनि एउटा गौरवको क्षण हो भन्दै उनले बताएका छन्। सर्वोच्च अदालतले 3 वर्षभन्दा बढी अवधि अलग बसेको आधारमा मात्रै पतिले पत्नीसँग सम्बन्ध विच्छेद गर्न नसक्ने व्याख्या गरेको छ। दाम्पत्य जीवनमा भएको बेमेलका कारण जिल्ला अदालतबाट सुरु भएको एक सम्बन्ध विच्छेद सम्बन्धी एक मुद्दाको व्याख्याका क्रममा सर्वोच्च अदालतले यसको कानुनी धरातलबारेमा नयाँ व्याख्या गरेको हो। 3 वर्ष अलग बसेको आधारमा मात्रै पतिले पत्नीसँग सम्बन्ध विच्छेद गर्न पाउने नजिर बनाउने हो भने दाम्पत्य जीवनमा बेमेल हुने जो कोही पतिले पत्नीलाई घरबाट निकाल्ने वातावरण बन्ने र त्यसबाट सम्बन्ध विच्छेदको आधार सिर्जना हुन सक्ने भन्दै सर्वोच्च अदालतले यसले सामाजिक सन्तुलन नै खलबलीको औँलाएको हो र साथमा पत्नी 3 वर्ष अलग्गै बस्तीमा सम्बन्ध विच्छेद हुँदैन भन्दै अदालतले बताएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको एक अभिव्यक्तिका कारण क्यानाडा, मेक्सिको र चीनका मुद्रामा गिरावट आएको छ। न्युयोर्क टाइमका अनुसार मेक्सिको मुद्रा पेसो अमेरिकी डलरको तुलनामा एकै दिनमा 1.18% कमजोर भएको छ। यसैगरी क्यानाडाको मुद्रा क्यानाडियन डलर अमेरिकी डलरको तुलनामा 1% कमजोर भएको छ भने जुन मे 2020 ताकै ठूलो गिरावट हो। चीनको मुद्रा युआनमा पनि गिरावट आएको छ। यद्यपि यो मेक्सिको तुलनामा भने कम छ। चिनिया मुद्रा युआन अमेरिकी डलरसँगको तुलनामा 0.3% कमजोर भएको छ। सडकमा फोहोर फ्याँक्ने एक व्यक्तिलाई काठमाडौँ महानगरपालिकाले जरिवाना गराएको छ। काठमाडौँ महानगरपालिका 14 स्थित कुलेश्वरमा घरको फोहोर सडकमा फालेको भन्दै ती व्यक्तिलाई 10,000 रुपियाँ जरिवाना तिराइएको हो। जरिवाना पर्नेमा कुबेर थापा नाम गरेको व्यक्ति रहेको महानगरपालिकाले जनाएको छ। यसअघि हिजो सडकमा हिलो बनाएको भन्दै वडा नम्बर 4 स्थित मानसरी मार्गमा श्रोता शाहलाई 25,000 रुपियाँ जरिवाना तिराइएको थियो।
नेपाल धितोपत्र बोर्डले नेतृत्व पाएसँगै शेयर बजारले सकारात्मक प्रतिक्रिया जनाएको छ। आज शेयर बजारले 2700 अङ्क पार गरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 33.41 अङ्क बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से 2716 अङ्कमा पुगेको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 34 करोड भएकोमा यस दिन भने 7 अर्ब 44 करोडको कारोबार भयो। 211 कम्पनीको मूल्य सूची बढ्दा 32को घट्यो। सबै सेक्टरका सूचक बढेका छन्। बैंकिङ 120, विकास बैंक 0.49, फाइनान्स 1.51, होटल तथा पर्यटन 0.64, हाइड्रो पावर 1.97, लगानी 1.13, जीवन बिमा 1.02, उत्पादन 1.08, माइक्रो फाइनान्स 0.85, निर्जीवन बिमा 0.81, अन्य 1.68 र व्यापार समूह 1.29% बढे। तीन कम्पनीको मूल्य 10%ले बढ्यो। सपोर्ट माइक्रो फाइनान्स, युनाइटेड, इदी मर्दै हाइड्रो पावर, कुथेली बुखरी स्मल हाइड्रो पावरको मूल्य 10%ले बढेको हो। विशेष गरी शेयर बजारले 2700 नाघेको छ भने कारोबार पनि बढेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।